नमस्ते सबैजनालाई।
सबैजनालाई है, स्वागत छ तपाईँहरूलाई फेरि है रोशन दाको च्यानलमा। यसो हो, आज चाहिँ खास चाहिँ के छ भने यहाँनिर हाम्रो पहिल्यै त्यो देवी पूजा भन्ने छ, देवी पूजा भन्ने छ। त्यो पूजा चाहिँ अब पहिल्यैदेखिको अब बाजे बोजू त्यहाँ पहिल्यैदेखिको त्यो हुन्छ नि बुढोहरूले अब गर्दै आएको पूजा हो। त्यही भएर आज पनि त्यही पूजा छ, हामी जाँदैछौँ त्यो पूजामा होइन। त्यो पूजा अब कसरी गर्छ, के गरेर गर्छ, अब म तपाईँहरूलाई देखाउँछु है।
बाटो त यस्तो पो छ त हो, फेरि पूजा जाने बाटो हो।
हेरिदिनुहोस्।
यो चाहिँ अब एकदम खतरा बाटो, यहाँ चाहिँ अलिकति चिप्ले कि सक्यो भन्दा हुन्छ फेरि हो। यहाँनिर केटाहरू जाँदैछ, हाम्रो सोम भाइ र सौरभ साथी जाँदैछ। अघि गयो आधी चाहिँ गाउँको सबैजना आधी जस्तो चाहिँ अघि गइसक्यो। हामी चाहिँ भर्खर जाँदैछौँ हो, पराउँछ होला हौ ढिलो गयो भनेर। लु आउँदो रहेछ दा घाँसबाट। म कति बेला हिँड्नु भएको थियो दा घाँसमा चाहिँ? बिहानै त कस्तो मजा आउँदैछ?
एकदम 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 घाँसको दुःख छ हो।
है घाँसको दुःख छ है। यहाँनिर जानु हुँदैछ दा हाम्रो गाउँको दिपेश दा। यस्तो बाटो हिँड्नुपर्छ फेरि उकालो छ हो। ल दा बिस्तारै ल। कति साल बाद आयो भन्छ, कति साल बाद आयो? आम्बो फाइनल्ली खोला पनि आयौँ हामी है। तर खोला चाहिँ अहिले छैन हो। यो खोला चाहिँ एकदम असारमा मात्रै हुन्छ। यो खोला चाहिँ डरलाग्दो खोला हो कि, खरे खोला हो यो चाहिँ, एकदम असारमा मात्रै हुन्छ। यहाँ चाहिँ पानी ठुलो आउँछ, तर अहिले चाहिँ केही छैन। अहिले एकदम च्यापचुप सुकिरहेको छ हो। असारमा चाहिँ डरलाग्दो भन्दा एकदम डरलाग्दो आउँछ यो खोला चाहिँ, नआउँदा पनि हुन्छ जङ्गल त्यति बेला चाहिँ हो। अब हामी फाइनली होइन पूजा पनि आइपुग्नु आँट्यौँ म। आइकेर पर्खिन गऱ्यो। हाम्रो केटा त सुरु सुरु छ त, के खानु लागेको जस्तो छ केटाहरूलाई हो। सर सर हिँड्दैछ अन्त म स्यासै भइसक्यो हिँड्दै। यो चाहिँ हाम्रो पँधेरो खोल्ची हो। यहाँ चाहिँ पानी सुक्दैन, पहिला पहिला चाहिँ सुक्थ्यो तर अहिले सुक्दैन। यहाँ चाहिँ ट्याक्कै पानी सुक्दैन है, एकदम राम्रो भएको छ। यहाँ चाहिँ पानी सुक्दैन, हतपत हो। पँधेरो खोल्ची हो यो खोल्चीको नाम चाहिँ। ए कहाँ पर्खिन, देख्नुहुन्छ बाटो हेर्नुहोस् यस्तो छ, स्यासै भइसक्यो। पर्खेको पर्खे मलाई तान्दै रहेछ अब। ओए झन्डै गएँ। आम्मा यस्तो पाराले त आर्मी हिँड्दैन। बल्ल बल्ल आइपुग्यो हामी यहाँनिर पूजा गर्ने ठाउँमा पनि हो। अघि आइपुगिसकेको रहेछ हो, ठुल्ठुलो मान्छेहरू थाहै छैन। उफ अम्बो कति बेला आउनु भएको थियो? यहाँनिर तयार हुँदैछ पूजाको लागि, खिरहरू बनाउनुको लागि है।
अब दुध लाउने बेलाको दुध छैन।
सबैजना भाइ बहिनीहरू पनि आइसकेको छ है, दाहरू पनि हो। के भन्नु छ भाइ रोशन दाको च्यानलमा? सबलाई गले जस्तो छ त। यहाँ देख्न सक्नुहुन्छ पूजा चाहिँ,
मेरो दुध छैन रहेछ नि त्यसले दुध।
त्यो चाहिँ पहिल्यैदेखिको है। दुध छैन रहेछ,
ए
खाएको छुइनँ, केही खाएको छैन। हाम्रो नेत्र दा यहाँनिर बिहानै पूजा गर्नु आएको रहेछ।
अब त्यहाँ पनि त्यत्तिकै होला। अरू प्रसादहरू लगाउनु, नरिवलहरू लगाउनु, नरिवल छोकडाहरू के के छ त्यहाँ लगाउनु।
दा यो पूजा चाहिँ कहिलेदेखिको गरेको हो?
अब दुध आएन
नेत्र दा यो पूजा चाहिँ कहिलेदेखिको गर्थ्यौ है?
यहाँ, अब कुण्डमा चाहिँ हामी चोखो पानी चढाउनु।
देवा यो पूजाहरू चाहिँ कहिलेदेखिको गर्थ्यौ?
यो पूजा गरेको भयो होला यहाँ 7-8 वर्ष जस्तो भयो।
7-8 वर्ष जस्तो। साली नै गर्छ है?
सालै नै। के गर्नु? त्यो दुध त अघि सकिसक्यो।
हुँदैछ यहाँ पूजा, गुरुहरूको गफ हुँदैछ यहाँ।
दुईवटा छ त, यो नि चढाइदिनु पर्छ नि छैन।
यो यस्तो यो लामो रहेछ कि
चढाउनु
योहरू
आफ्नो हुनुहुन्छ हाम्रो गाउँको किरण दा। पूजामा आएको मान्छे ल च्याउ पो खोज्दैछ त, के हो पूजामा आएको मान्छे त च्याउ खोज्दैछ त? ए हो, के भारी पुग्यो च्याउको? गुरुको पनि पकाएको? ए आफ्नो इदुमा रहेछ त अब फेरि यहाँनिर च्याउ खोजिदिइरहेको छ हो। हाम्रो दाले चाहिँ चिलाउनेको भन्छ, चिलाउनेको च्याउ
युट्युबमा हाल्दैछु के यसले?
होइन।
एकदम दा फुल जिउ खोजिरहेछ हो। अनि हाम्रो सुबद्दा गलेर उभिरहेको छ। बारी पुगेछ दाको चाहिँ हो।
कुन
हाँगा झार्ने भन्दैछ फेरि यो रुखको अब हो।
पर्खिल म चढ्छु अब।
अब दा चढ्नु आँटेको छ रुखमा हो।
दुध मागोगे तो खीर देंगे, चिलाउनेमा चढ भन्यो भने चिर देंगे।
सुन्यो होला डाइलग अब हो। अब हाम्रो खिर पनि रेडी हुँदैछ।
लाग्छ
अघि मेरो
हाम्रो यहाँनिर खिर पनि रेडी हुँदैछ, सबैजना तयारी छ खिर बनाउनुको लागि हो।
लाग्छ भाउजू चिनीलाई कति हलुवामा भन्दा यसमा कम्ती लाग्छ नि त। दुध पनि
गुलियोको मिठो हुन्छ।
बेसो बेसी होइन, कम्ती मिठो क्या।
खाएर जानु घरमा पनि लानुपर्छ नि।
रेडी है,
हुन्छ नि, प्रसाद पुगिहाल्छ नि।
घरमा पनि लानुपर्छ हो।
एउटा बट्टा मेरो।
लु जाउँ हामी पूजा गर्नु, भाग्यो भाग्यो हाम्रो बहिनी भाग्दैछ फेरि यहाँ हो। लु गाइस क्रो पूजा गर्नु आइज रे,
अरे।
भात खानेहरू नआऊ है पूजा गर्नु ल। ए हाम्रो पुजारीले चाहिँ यहाँ कोइला निकाल्दैछ यहाँनिर धुपहरू बाल्नुको लागि, अक्षताहरू जलाउनुको लागि। रेडी भइसक्यो हाम्रो पूजाको लागि चाहिँ सबै रेडी हुँदैछ। पूजा नि स्टार्ट भयो है। र अब खिर पनि बनाइसकेर खाँदैछ सबैजनाले। अब घर जानुपर्छ, अब पूजा नि सक्नु आँट्यो। अब यो खिरहरू खाइसकेर सबैजना घर जान्छ।
बसेको हेर।
हाम्रो केटाहरू फेरि यहाँ किरण दा, हाम्रो केटाहरू अरू है मजाले खाँदैछ खिर केटाहरूले नि। घर जाने कार्यक्रम हुँदैछ है, सक्यो पूजा पनि हो। अब घर जाने कार्यक्रम हुँदैछ अब है।
ओ सामेल, भाँडा बोकेको ओए भाँडा बोक्नुपर्छ नि त्यो, यहाँ पुरा सामान छ।
ल ल ल
त्यसरी यहाँ आएर त केही पनि गरेन, भाँडा चाहिँ घर पुऱ्याउनु।
ल ल ल लु आऊ है सबैजना, लु जाउँ है जाउँ है। लु गइदिउँ गइदिउँ गइदिउँ।
सोल्टा भाँडा बोक, सोल्टा
बोक्न म यो उयस पनि बोक्छु नि, सामान बोक्छु नि भाइ एकछिनमा।
खै सोल्टा
ल अब हामी चाहिँ घर जाँदैछौँ है।
आता 2:25 आता है आता।
अब हामी चाहिँ घर जाँदैछौँ हो। लु छिटो जाउँ छिटो जाउँ।
हिँड्नु।
लु पूजामा एकदम रमाइलो भयो है आज। गाइस फाइनली घर पनि आइपुगेँ हो। म म मात्रै होइन, सबैजना घर आइपुग्यो हो। म चाहिँ भर्खर आइपुगेको हो। बेसी सामान भक्कु सामान थियो नि त, सामान बोकेको कारणले गर्दाखेरि चाहिँ अलिक म चाहिँ बिसाउँदै आएँ, पुरा गल्यो हो। त्यही भएर भर्खर घर आइपुगेको हो। अनि है तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, यो लास्टसम्म हेरिदिएकोमा, यो भिडियो हेरिदिएकोमा है। अनि हाम्रो रोशन दाको यो च्यानल है लाई लाइक, सब्सक्राइब है, कमेन्ट, सेयर गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला हाम्रो रोशन दाको च्यानललाई है। धन्यवाद।